के भुन्टी र भूपेन्द्रको सम्बन्ध अब सदाको लागि टुङ्गिएको हो त? टोकलेले भुन्टीको पैसा भूपेन्द्रलाई पुरा फिर्ता गरेपछि किन यस्तो अवस्था आयो त? यता बालकुमारीले आफ्नो छोरी भूमिकालाई बिहे गर्नको लागि आफ्नो बुहारीसँग कस्तो खेल खेलिरहेकी छिन् त भन्ने बारेमा आज हामी भुन्टी सिरियलमा के भइरहेको छ र आगामी भागमा के हुन्छ भन्ने बारेमा केही भिडियोमा चर्चा गर्न लागिरहेका छौँ। भिडियोलाई भने अन्त्यसम्म हेर्नुहोला। भूपेन्द्रले भुन्टीलाई जति माया गरे पनि भुन्टीमाथि नै भूपेन्द्रले निकै नराम्रो बोली वचन र शङ्का गरिराख्ने बानीले गर्दा भुन्टी र भूपेन्द्रमा विगतमा धेरैचोटि झगडा भइरहेको थियो। तर पनि भुन्टीले आफ्नो श्रीमान हुन्, आफूले माया गरेको श्रीमान हुन्, मैले उहाँसँग बिहे गरेकी हुँ र मैले घर व्यवहार सम्हाल्नुपर्छ, यस्तो झगडामा म फस्न हुँदैन, हाम्रो घर परिवार कसरी राम्रो हुन्छ भन्ने सोचेर भुन्टीले भूपेन्द्रमाथि बारम्बार क्षमा दिइरहेकी थिइन्। तर भूपेन्द्रले यो सोचेनन् कि मेरो भुन्टी ठिक छन् र भुन्टीले मैले भनेको कुरा मान्नुपर्छ, भुन्टीलाई राम्रो सोच्नुपर्छ भन्ने कुरा उनले केही क्षणको लागि सोचे पनि वास्तवमै उनले सोचेका रहेनछन्। अहिले आएर भुन्टीले आफ्नो आमा बिरामी हुँदा आफ्नो घर गहना बेची बेची आफ्नो आमाको उपचार गराउँदा पनि भूपेन्द्रले पैसा चाहियो भन्ने कुरा एकदमै सोचेर भुन्टी र भूपेन्द्रको झगडा नराम्रोसँग हुन पुग्यो। त्यो अवस्थामा भुन्टीको दाई टोकलेलाई पनि भनेर फोनमा टर्चर दिन थाले, मेरो घर गहना बेचेर भुन्टीले तिमीहरूको आमालाई उपचार गराइन्, मलाई जसरी भए पनि पैसा चाहियो भन्ने कुरा गरेर भुन्टीको सम्बन्ध टिकाउने हो भने मलाई पैसा चाहियो भन्नेसम्म भूपेन्द्रले भन्दा टोकलेले आएर भुन्टीको सबै पैसा चुक्ता गरिदिए। यसरी हेर्दा भूपेन्द्रले मुखले ठिक्क पार्ने, माया गरे जस्तो गर्ने, तर मन र व्यवहारमा भने भुन्टी र भुन्टीको माइती खलकलाई उनले कहिले पनि राम्रो सोचेको जस्तो देखिएन। त्यही कारणले टोकले आएर भुन्टीलाई कहिले पनि सुख दिन्न भूपेन्द्रले भनेर आफ्नो बहिनी भुन्टीलाई टोकलेले त्यस घरबाट लिएर गए। यो भने टोकलेले एकदमै राम्रो काम गरिरहेका छन्, किनकि भूपेन्द्रले भुन्टीमाथि विगतमा धेरै नै दबाव र तनाव अनि कैयौँ चोटि पनि दुःख दिइरहेका थिए। उनलाई भुन्टीले सजाय नदिएर माफी पनि दिइरहेकी थिइन्। तर भूपेन्द्र भने सुध्रिएको अहिले पनि नदेखेको कारणले अब भुन्टी र भूपेन्द्रलाई छुटाउने काम टोकलेले अहिले गरिरहेका छन्। अब भने भुन्टी र भूपेन्द्र के सधैँभरि छुटिएरै बस्ने हुन् त, के हुन्छ त भन्ने कुरा तपाईहरूलाई लाग्न सक्छ। यदि भुन्टी र भूपेन्द्र मिल्ने हो भने भूपेन्द्र सुध्रिन जरुरी छ। भूपेन्द्रले भुन्टीसँग बस्न नै खोजेका छन् भने, आफ्नो सम्बन्ध राम्रो बनाउन खोजेकै छन् भने भूपेन्द्रले अब सुध्रिएर मात्र सुख पाउँदैनन्। भूपेन्द्रले त आफू सुध्रिएको साबित गरेर भुन्टीमाथि देखाउनु पर्नेछ, तब मात्र भुन्टीले मेरो श्रीमान सही हुनुभएछ भनेर भुन्टी भूपेन्द्रसँग आएर सम्बन्ध राम्रो बनाएर बस्ने छिन्। नत्र यथार्थमा भुन्टीलाई जति नै अब भूपेन्द्रले फकाए पनि मान्नेवाला छैनन्, किनकि भूपेन्द्रले बारम्बार झुट बोलिरहेको कुरा साबित भइसकेको छ। उनले मुखले ठिक्क पारे पनि व्यवहारमा नराम्रो गरिरहेका कारणले अब भुन्टीले विश्वास गर्नै छोडिसकेकी छिन् भूपेन्द्रमाथि। यता टोकलेले आफ्नो सम्बन्ध पूर्णिमासँग छुटिए पनि आफ्नो सम्बन्ध कसरी राम्रो बनाउने भन्ने बारेमा सोच्नै पाएका छैनन्, किनकि आफ्नो बहिनी र ज्वाइँको सम्बन्ध बारम्बार टुटेको र दुःख पाएको भुन्टीले थाहा पाएपछि टोकलेले भुन्टीलाई कसरी राम्रो गर्न सकिन्छ भन्ने बारेमा बारम्बार सोचेर बसिरहेका छन् र भुन्टीलाई हर हमेसा साथ दिइरहेका छन्। भुन्टी र टोकले एक गरिब परिवारका सन्तान हुन्। उनीहरू गरिब भए पनि उनीहरूको मन भने एकदमै धनी छ। उनीहरूले नराम्रो कुरालाई जहिले पनि प्रतिकार गरिरहेका छन् र दुखीलाई सेवा गरिरहेका छन्। उनीहरूको मन ठुलो छ। उनीहरू एकदमै राम्रा मान्छे हुन्। उनीहरूलाई राम्रो मान्छे भएको कारणले बाहिरका मानिसहरूले पनि उनीहरूलाई बारम्बार दुःख दिइरहने गरिबका कारणले गर्दा सबैले हेला गरिरहेको पनि हामीले देखिरहेका छौँ। तर उनीहरू जे जस्तो भए पनि उनीहरू स्वाभिमानी छन्। एक अर्कालाई सहयोग गर्ने उनीहरू धेरै असल व्यक्ति हुन्। यता भूपेन्द्रको परिवारमा भूपेन्द्रको आमाले आफ्नो छोरी भूमिकाको बिहे गर्नको लागि धेरै पैसा खर्च गर्ने प्लान गरिसकेकी छिन्, तर भूपेन्द्रको परिवारमा भने अहिले पैसाको निकै नै समस्या परिरहेको छ। भूपेन्द्रको बिजनेस पनि घाटामा गइरहेको कारणले भूपेन्द्रको परिवारले त्यो अवस्थामा भूमिकालाई ठुलो बिहे गर्न भने सक्दैन। त्यही कारणले भूमिकाको आमाले आफ्नो जेठो बुहारीसँग पैसा थुतेर आफ्नो छोरीलाई ठुलो बिहे गर्ने प्लान गरिरहेकी छिन्। यो भने बालकुमारीको योजना कतिको सफल होला त तपाईहरुलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्दै आजको भुन्टी सिरियलको रिभ्युज भिडियो यति नै। फेरि पनि यस्तै भिडियो लिएर तपाईहरुको माझ उपस्थित हुनेछौँ। आजलाई बिदा हुन्छौँ। हस्त, धन्यवाद।